राखेर जाने प्रार्थना त केही पनि हुन, सबै पुरा गरिसक्नुहुन्छ, गरिसक्नुभयो। हिजो छोरीको, ठुलो छोरीको फेरि सपना, छोरीको नि बर्थडे थियो, उसको नि बर्थडे राम्रै भयो। उसलाई नि परमात्मा परमेश्वरले एकदमै राम्रो गराएर राख्नुभएको होस्, आशिष दिनुभएको होस्, एकदमै उसको घर परिवारमा पनि परमात्मा परमेश्वरले आशिष दिनुभएको होस्। यसमा नि धन्यवाद गर्छु परमात्मा परमेश्वरलाई। येशू मसीहको नाममा एउटा गवाही एउटा छिमेकी बहिनीको हो, बहिनी के अरे उहाँलाई एकदमै पाइसको समय सक्यो होइन। सुसमाचार सुनाउँदाखेरि हामी सुनाउने हाम्रो काम हो होइन, सुन्ने परमेश्वर पिताको काम हो। सुनाउन म जबदेखि जुटेको थिएँ तबदेखि म सुनाइरहेको थिएँ। अहिले मलाई 3-3.5 वर्ष भयो क्या यो महिमामा जुटेको। त्यसपछि सुनाउँथेँ, जाम बहिनी हिँड भन्दाखेरि ल ल जाम्ला जाम्ला भनिराख्नुहुन्थ्यो। अनि पिताले सायद नसुनेर होला नि, एक दिन फेरि म त्यसरी हिँड्दैन, कसैको घर जान्न। अनि त्यो दिन एकदमै मनमा अगुवाई आयो अनि गएँ। त्यसपछि गएँ, हुन्छ नि किन यस्तो अब बिचरा पानीमा बस्न पर्ने, के गरेर 1 घन्टा 2 घन्टा पानीको तर त्यहाँ पोखरा त्यहाँको फुटबल भएर सबै उपचार गर्नु भएन, ठिक भएन। त्यसपछि हिँड त अब जानु, विश्वास गरेपछि उद्धार पाउनुहुन्छ भन्दाखेरि हुन्छ हुन्छ त भनिरहने, त्यहाँबाट त्यो दिन जान्छु। अनि मैले खै अब जानु न भने म सोधिनँ, म आफू एक्लै आएँ, महिमामा ऊ रेडी भएर बसेको रहेछ। अनि त्यसपछि हुन्छ उसो शनिबार जाम्न भनेर अनि आफै शनिबार फोन गर्नु। त्यसपछि सँगै आयौँ, सँगै लिएर आयो। त्यहाँबाट त्यही दिन जुन दिन आउनुभयो, ग्रहण गर्नुभयो, यसुलाई प्रभु भनेर स्वीकार्नु, त्यही दिन उहाँको पाइस मसीमा दुलो गरिसक्नु भयो। परमेश्वर पिताले अब पानीमा त्यस्तो बस्न परेको छैन, एकदमै घर उद्धारमा गराइसक्नुभयो। जति पनि समस्या थियो शिरदेखि पाउ, पाउदेखि शिरसम्म फोहोर परमेश्वर पिताले हटाइसक्नुभयो। यसमा परमात्मा परमेश्वरले धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। हामी के गर्नुपर्छ त? विश्वास गर्नुपर्छ। विश्वास गरेपछि सबै राम्रो हुन्छ।
कृपया शान्त बसिदिनु होला।
हामी विश्वास गरेन भने हामी जति पनि महिमामा जुटेपछि केही हुन्न। हामी बस के गर्नुपर्छ? एकअर्कालाई छरछिमेकीको लागि हामी प्रार्थना गरिदिनुपर्छ, प्रार्थना मागिदिनुपर्छ। हे पिता, उसलाई नि हिँड्ने एक एक गराउनुहोस् पिता। एकजना मेरो छिमेकी घर अगाडि हुनुहुन्छ, प्यारालाइस हानेर मलाई एकदम एकदम मन एकदम खाने कतै यति उस लाग्छ कि पिता उहाँले हिँड्ने एक एक गराउनुहोस् भनेर प्रार्थना माग्छु। उहाँ यति समातेर हिँड्ने डरको आत्मा यति शैतानले हालेको डराउनु छु। मैले पनि धन्यवाद पिता भन्नुहोस्, हिँड्ने एक एक गराउनुहुन्छ। अहिले उहाँ त्यो आमा हिँड्नुहुन्छ आफै लौरो टेकेर, एकदमै उत्साहित हुनुभएको छ होइन। म नि जान्छु भन्नुहुन्छ। अस्ति मैले सरलाई फोन गरेँ, सर एकदमै मनमा अगुवाई के अरे यहाँले उहाँ लान नसके तापनि मैले ग्रहण गराइदिन्छु सरसँग भनेर सरलाई फोन गरेर सल्लाह गरेर सरले भन्नु हुन्छ म्याम, के अरे ग्रहण गराइदिनुहोस्, भोलि फोन गर्नु होला भनेर। यो पनि शैतानको चाल हो। ए अब त्यसको राज्यमा जान्छु, उद्धार पाउँछु भनेर रोकावट ल्यायो होइन। फोन गर्न पाएको छैन म सरलाई, उनलाई म ग्रहण गराउन पाएको छैन, परमेश्वर पितासँग म जुटाउन पाएको छैन। जबकि परमात्मा परमेश्वरले एउटा जनले हामी जुटायो भने उहाँको एकदम उहाँ खुसी हुनुहुन्छ होइन। उहाँले अब कहिले परमेश्वर पिताले जुट्नुहुन्छ र उहाँ ग्रहण
एकछिनसम्म अन्य भाषा बोल्यो, त्यहाँबाट चङ्गाइदियो, त्यसलाई साँचो त्यहाँबाट मैले प्रार्थना गरेँ, त्यहाँबाट हे पिता, यो गवाई मैले यो आउनु शनिबार मैले भन्न पाउनु, इज्जतमा गएर म खडा भएर यो गवाई मलाई भन्नेको लागि दिनुहोस् हे पिता भनेर मैले भनेँ। त्यहाँबाट भन्यो, त्यहाँबाट मैले चङ्गायो, प्रार्थना गर्यो। त्यहाँबाट त्यसको भोलिपल्ट त त्यसले के भन्छ, छ्यामा म त एकदम सन्चो भयो, अहिले ड्युटी जान सकेको भयो त भन्यो। अनि त्यहाँबाट मैले धन्यवाद येशू मसीहको नाममा। त्यो भन्यो, ठिक छ, म अब गवाई सुनाउँछु, वहाँ गएर म स्टेजमा गएर म गवाई सुनाउँछु ईश्वरको नाममा भनेर मैले भनेँ। त्यहाँबाट त्यसलाई सन्चो अगाडि भएको छ, त्यसमा पनि करोडौँ धन्यवाद येशू मसीहको नाममा। र मैले अस्ति मेरो बुवा तेरो टाउकोमा एकदम 3 दिनसम्म टाउको दुखेको, एकदम भारी भएको, यसरी यो दुखेको। तर मैले ईश्वर साह्रै माग्यो, मैले साँचा लगाएर प्रार्थना गरेर माग्यो, त्यो पनि मलाई भोला चङ्गा गरी राखिदिनु भयो। ईश्वरले त्यसमा पनि करोडौँ धन्यवाद येशू मसीहको नाममा। र मेरो गवाई यति नै हो। मेरो गवाईले आज मलाई गवाई होस् र हजुर गवाईले मलाई गवाई होस् भन्ने म बिदा चाहन्छु। नमस्ते।
ईश्वर पितालाई हामी निम्ति धन्यवाद गर्छौँ मसीह येशूको नाममा।
सञ्चालकज्यूलाई येशू मसीहको नाउँमा। यसै सृष्टिकर्ता पिता परमेश्वरलाई म एकदम शिरभन्दा माथि एकदम आत्मैदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि यस नेपालमा अनि राष्ट्रिय जति पनि सच्चाइ चलाइरहनु भएको छ, सर म्याम अगुवा जति पनि कुना कुनामा जति पनि सच्चाइ चलाइरहनु भएको छ, म एक मुष्टमा सम्मान गर्न चाहन्छु। म धेरै सम्मान गर्नेहरूले सम्मान दिइनँ, किनकि मलाई सरहरूको नाम पनि राम्रोसँग थाहा छैन। यसमा नि ईश्वरले मलाई क्षमा गरिसक्नुभयो, यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मेरो गवाही भन्नुपर्दाखेरि होइन, अस्ति मङ्गलबारको यहाँ महिमा गरेर म गएँ। घर गएपछि मैले मेरो छोरीलाई राम्रैसँग स्कुल पठाएको थिएँ र घर आएपछि म बहिनीसँग छोडेर आएको थिएँ उसलाई घर। अनि ऊ घर आएपछि राम्रै खेले अनि नास्ता पनि खाइदियो। आन्टीले फलफुलहरू काटेर दिएपछि खाएर अनि फुपूको छोरीहरू आएको रहेछ। अनि उनीहरूसँग खेलेर ऊ राम्रैसँग बसेको रहेछ। जब म यहाँदेखि महिमा सकेर गएँ, तब म यहाँबाट निस्किँदै होला त, मेरो घर यहीँ नजिकै हो, सङ्गममार्ग बस्छु म। अनि म यहाँ निस्किँदैदेखि होला उसलाई हल्ला आएको। म जाँदाखेरि बहिनीले मलाई फोन गरेर रहेछ, मैले मेरो मोबाइल साइलेन्टमा थियो, मैले थाहा पाएन। अनि म जब घर पुगेँ, पुग्दाखेरि ऊ यस्तो सुतेर उतातिर फर्केर फोन नै नउठिकन बसेको थिएँ। अनि म गएँ, जब गएँ बहिनीले म ढोकाबाट भित्र बस्नु बित्तिकै अन्य भाषा गरिदिनु भयो। यसमा पनि सर म्यामहरूलाई एक पुस्तामा एकदम नमन गर्न चाहन्छु। अनि तब अन्य भाषा गर्दा गर्दा मेरो छोरीलाई समस्या कम भयो। तब यस भवनबाट निस्किने बित्तिकै मेरो छोरीले एकदम म गेटमा पुग्दा नपाउँदै भोमिट गर्यो। यसमा पनि ईश्वरले लाखौँ करोडौँको धन्यवाद गर्छु। नमस्ते येशूको नाममा। एकदम उसको समस्याहरू जति पनि थियो भित्र, त्यो समस्या ईश्वरले निकालिसक्नुभयो। यसमा पनि ईश्वरलाई लाखौँ करोडौँको धन्यवाद गर्छु। नमस्ते येशूको नाममा। तब यसरी गइरहेको थियो, केही पनि हुन हुन घर गएर फेरि समस्या आउनु हुन ईश्वर भनेर म एकदम ढुक्क भएर गएको थिएँ। तब म जाँदाखेरि म गएर एकछिनमा माथिको हाम्रो दिदी आउनुभयो हेर्न, अनि के भएको भन्नुभयो, त्यो समस्या आएको थियो, मैले सन्चो भइसकेँ, ईश्वरले सन्चो गराइसक्नुभयो अरे। त यसमा पनि ईश्वरलाई लाखौँ करोडौँको धन्यवाद गर्छु। नमस्ते येशूको नाममा। म घर गएर फेरि पनि ऊ एकछिन सुतेर र एकछिनमा उठेर फेरि पनि उसले भोमिट गर्यो। त जति पनि उसको भित्र जति पनि दुसरावाला आत्माले समस्याहरू हालेको थियो, त